सबैजनालाई नमस्कार, शुभ बिहानी भन्न चाहन्छु। आज चाहिँ हामी हाम्रो घरभन्दा माथि एउटा इन्द्रदेवीको थान छ, जहाँ शिवजी, गणेश लगायत पाँच कन्या सेती देवीको पूजा आजा गरिन्छ, दुध चढाउने गरिन्छ। प्रत्येक बुद्ध पूर्णिमा र कार्तिक पूर्णिमामा यहाँ चाहिँ विशेष पूजा हुने गर्दछ। यहाँ चाहिँ ठुलो मेला पनि लाग्ने गर्थ्यो अरे पहिले चाहिँ, अहिले चाहिँ त्यो मेला चाहिँ लाग्दैन। यहाँ यति शक्तिशाली छ कि यहाँको अब कोही बिमारी भयो, गाई बस्तु अब बाख्रा भेडा बिरामी भयो भने चाहिँ यहाँ भाकल गरेर यहाँ पूजा गरिसकेपछि निको हुने भन्ने विश्वास पनि छ। यहाँ चाहिँ केही गर्नु नहुने, यहाँ रुख काट्न नहुने, यो पत्यारहरू सोहोर्न नहुने, यहाँ रुखको हाँगा भाँच्न नहुने, जता पायो त्यतै गर्न नहुने, एकदम जसले त्यो चाहिँ कार्य गर्यो त्यसलाई चाहिँ बिरामी हुने, मन्टै बाङ्गो बनाइदिने, हात खुट्टै नचल्ने गराइदिने, यस्तो खालको हुने गर्दछ। योभन्दा अगाडि चाहिँ कार्तिक पूर्णिमा, योभन्दा धेरै साल अगाडि कार्तिक पूर्णिमा मेला लाग्ने गर्थ्यो यहाँ। यहाँ चाहिँ मेला लाग्दाखेरि झाँक्रीहरूको मेला हुन्थ्यो धेरै। र यहाँ अब गीत भन्ने मान्छेहरू पनि आउने गर्थ्यो। त्यो आउँदाखेरि चाहिँ केटी मान्छेहरूको कपडाले रुखमा छोयो भने त्यही रुखमै टाँसिने, त्यस्तो खालको चाहिँ थियो अरे यहाँ। अब अहिले त त्यस्तो छैन त्यो बेला। अनि अहिले चाहिँ अब त्यस्तो घटनाहरू घट्ने भइसकेपछि यहाँको मेला चाहिँ बन्द गरे रहेछ। अहिले चाहिँ बुद्ध पूर्णिमा, कार्तिक पूर्णिमा जस्तो चाडहरूमा चाहिँ यहाँ फुलपाती, अक्षता, भेटी चढाउने गरिन्छ, रातो सेतो कपडा चढाउने गरिन्छ, अनि कुखुराको अन्डा चढाउने गरिन्छ। यो अन्डा चाहिँ फेरि केटी मान्छेहरूले खानु नहुने भन्ने छ र घरमा पनि लानु नहुने, यहीँ पकाएर खानुपर्ने यहाँ उनीहरूले भन्ने चलन छ। योभन्दा माथि चाहिँ शिवजी र गणेश, पाँच कन्या सेती देवीको पूजाआजा गरिन्छ। ओडार जस्तो छ, एउटा महत्त्वपूर्ण।